दिनेश पनि यताउति देशमा भन्ने थाहा छ, तर दिनेशले गरेर खाँदैन, खाएर मात्रै गर्छ। एकचोटि
हो,
सबै I love you to. अहिले त्यही भएर म चाहिँ एकदमै गुपचुप छु।
त्यही भएर यसो हाइट पनि घटे जस्तो छ यो I love युले।
हाइट घटेको होइन, किनकि यो जुत्ता अहिले मैले होचो खालको शरीरलाई चाहिँ होचो बनाउने खालको जुत्ता लगाइरहेको छु होइन।
यिनी कति भाग्यमानी भएका पाइरहन्छन् फेरि फेरि काका।
दारी दारी जुङ्गा भएका मजाको टिभी चाहिँ यस्तो चाहिँ कर्मको एउटा श्रेणी भयो, एउटा सुरुवातको एउटा हुन्छ नि, जसले बाबुआमाले जन्म दियो भने जस्तै यो मिडिया सेक्टरमा जहाँ आज एपी1मा म छु, यो सुरुवात चाहिँ यो श्रेय चाहिँ।
प्रगतिको लागि चाहिँ म डेफिनेटली पनि क्ल्याप गर्छु कि फुल ट्राई गरे उसले हरेक स्टेप गर्नको लागि, एकछिनमा बसेको छ, एकछिनमा उठाएको छ, एकछिनमा यहाँ आएको छ होइन। तर मुभमेन्ट धेरै अनि कोरियोग्राफी वाइजमा चाहिँ एकदमै धेरै स्टेप्स थियो जस्तो लाग्यो मलाई चाहिँ, त्यसले गर्दा।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र यसो ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज म कहाँ आइपुगेको छु भनेर। र धेरै कन्टेन्टहरू बुगी उगी रिलेटेड आइराखेको छ, कन्टेस्टेन्टहरूको इन्टरभ्यूहरू आइराखेको छ। पक्कै पनि तपाईँहरूले गेस गर्न सक्नुहुन्छ म कहाँ के को लागि आएँ भनेर। र आज हामीले चाहिँ तपाईँहरूलाई बुगी उगीको सुटिङको रिपोर्ट देखाउँदैछौँ। आउनुहोस् मजाले सुटिङ रिपोर्ट हेरौँ र मजाले
नमस्कार, स्वागत छ तपाईँलाई यो मजाको टिभी अनलाइन। त्यसै गरी मेरो अनलाइन टिभी, यो मलाई भाइरल बनाउने यो दुइटै टिभी भेट भयो र यो नेपाल विशेषलाई पनि एकदमै स्वागत छ। अनि एकदमै राम्री ब्युटिफुल यहाँनिर भिजे हुनुहुन्छ जो मजाको टिभीमा अहिले एकदमै कार्यरत हुनुहुन्छ मजासँग।
मजासँग कार्यरत।
उहाँको अहिलेसम्म बिहे पनि भएको छैन, लभ पनि परेको छैन, अस्ति परेको छुट्टिहाल्यो है। अब अहिले चाहिँ उहाँ एकदमै मलाई पछ्याइरहनु भएको छ, किन भन्दाखेरि विगत अब चैतदेखि अहिले एपी1 टेलिभिजनमा बुगी उगी हेरिदिइरहनु भएको छ उहाँले होइन। त्यहाँनिर एकदमै ठुलो ह्यान्डसम देखेर उहाँ पछ्याइरहनु भएको छ।
सानो ह्यान्डसम।
तर म लभ गर्नेवाला छैन है, म भनिदिएको छ, म लभ गर्नेवाला होइन।
किन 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 किन
अब किन भन्दाखेरि अब यो अर्काले छोडेको गर्नेवालै होइन, म त्यस्तो खालको मान्छे हो।
अस्ति भर्खर I love you भनेर फेसबुकमा मेसेज गरे होइन?
त्यो त मैले भाइलाई चलाउन दिइरहेको थिएँ वर्ल्ड कपको बेलामा, त्यसले त कतिवटालाई I love you भन्दैछ भन्दैछ, म त अब कसैको आउँदैन होला भनेर ढुक्क परेछ। पछि सबै I love you to, सबै I love you to.
ओहो,
अहिले त्यही भएर म चाहिँ एकदमै गुपचुप छु।
त्यही भएर यसो हाइट पनि घटे जस्तो छ यो I love युले।
हाइट घटेको होइन, किनकि यो जुत्ता अहिले मैले होचो खालको शरीरलाई चाहिँ होचो बनाउने खालको जुत्ता लगाइरहेको छु होइन। अनर्थ नलिनु होला, केटो धेरै बोल्ने भएछ भनेर, किन एक वर्षपछि भेट्दाखेरि दर्शकलाई पनि अनर्थ लाग्न सक्छ नि त
हो, धेरै समयको ग्यापपछि एपी1मा आउनुभयो, के को तयारी थियो बिचमा?
होइन। ग्याप पछि होइन, जो म यो भाइरल भयो फेसबुकमा, अनि त्यसपछि यो मजाको टिभीबाट फर्स्ट मेरो इन्टरभ्यू थियो 100 जनाको क्यारिकेचर भन्ने, त्यो धेरैजनाले हेरेर मन पराइदिनु भयो। अनि सेकेन्ड थियो मेरो अनलाइन टिभी, जो अहिले पनि फेसबुकमा त अब 47-48 लाख पटक हेरिएको, 57-58 हजारले सेयर गर्नुभएको भिडियो। दुवैजनालाई एकदमै नमस्कार। अनि जो त्यहाँ मलाई एकदमै राम्रो रेस्पोन्स र माया गर्ने दर्शकहरूलाई एकदमै नमस्कार। त्यसपछि चाहिँ म बुगी उगीमा जोडिएँ एपी1मा, त्यसपछि अनि इन्टरभ्यूहरू चाहिँ अनि म तपाईँहरूसँग भेट हुन पाएन है। अब चाहिँ बुगी उगी सबैले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, बुगी उगी हेरिदिनुहोस्, एकदमै माया गरिदिनुहोस्। हामीभन्दा नि हाम्रो कन्टेस्टेन्टहरूलाई माया गर्नु होला, त्यही नै हो। अब अरू त के छ।
हस्, thank you. हामी पछि, अब अहिले त सुटिङमै हुनुहुन्छ, पछि हामी टाइम लिएर कुरा गर्छौँ।
म एकदम सुटिङ छ है, पछि कुरा एकदम रमाइलो धेरै कुरा हुन्छ। हस् त नमस्ते, म गएँ, बाई। हेलो हाई नमस्ते। अघि म सुटिङ परेर भागेको थिएँ होइन, उसलाई एक्लै छोडेर, ऊ एक्लै भयो भनेर मैले दुईजनाको पार्नको लागि अहिले मेरो बुगी उगीको होस्ट दोस्रो काका भनौँ होइन, फर्स्ट काका अजय गुरुङ हुनुहुन्थ्यो, दोस्रो काका चाहिँ हाम्रो प्रदीप बास्तोला, उहाँलाई समातेर लिएर आएको छु। के छ काका, कस्तो लागिरहेको छ अहिले चाहिँ यो बुगी उगीको बारेमा अलिकति प्रतिक्रिया? व्यस्तता छ है?
पुरै व्यस्त छौँ। अब तपाईँ देख्न सक्नुहुन्छ हामी इपी नै लगाएर बसिरहेछौँ। हाम्रो अहिलेको यहाँ काम कर्म भनेको कर्मथलो भनेको AP1 भएको छ र एकदमै राम्रो गइरहेको छ एपिसोड। म खुसी नै छु म आउन पाएकोमा, दिनेशको काका हुन पाएकोमा।
म त झन् खुसी छु, किनभने काका फेरि फेरि काका पाउनु भनेको भाग्यमानी, आफैलाई एकदमै अब के भन्नु होइन, त्यो व्यक्त गर्ने ठाउँै छैन। तर यति पनि खुसी पनि यति धेरै खुसी कि जो दारी भन्ने कुरा चाहिँ मलाई जिन्दगीमा नछोड्ने नै भइरहेछ काका।
यिनी कति भाग्यमानी भएका पाइरहन्छन् फेरि फेरि काका।
दारी दारी जुङ्गा भएका।
यो बुगी उगीको असर हो प्रदीप।
हो, मलाई पनि त्यस्तै लाग्दैछ, पुरा अहिले रिदमिक हुँदैछु म, किनभने सब कुराहरू एकदम मिलाएर भन्नुपर्ने भएर होला होइन।
प्रदीपजी भर्खर दुईवटा एपिसोडमा आउनुभयो होइन, कस्तो लागिरहेछ? फेरि आफू अर्को हुनुहुन्थ्यो होस्ट होइन, चेन्ज भएर आफू आउँदा चाहिँ कस्तो लागिरहेछ र कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ यहाँ जजेसहरूबाट,
सबैले राम्रो
होल टिमबाट? जजेस भन्दा पनि सरी,
पक्कै पक्कै पनि म पर्फर्म गरेर मेरो पनि आफ्नो जुरी हुनुहुन्छ होला जतिले जज गर्नुभएको छ, अहिलेसम्म राम्रै भन्नुभएको छ, एप्रिसिएसन पाउनु भएको छ। र रह्यो अब मेरो प्रतिक्रिया, अब मैले के भन्नु, अब कसैलाई रिप्लेस गरेँ भन्दैमा मैले अब म प्रतिक्रिया शून्य नै छु यस विषयमा। खैर अब त्यो भनेको एउटा काम हो, कामको मेरो बाटो हो। अब म पनि आफ्नो काम गर्ने क्रममा नै अब जहाँ ठोक्यो त्यही नै बिसाउने हो आफ्नो सामान भने जस्तै अहिले यहाँ आएर मैले मेरो दोकान खोल्दैछु र त्यस्तै भइरहेछ। अरू बाँकी भनेको त अब यही हो, काम हो, तलमाथि उकाली ओह्राली कहिले कहिले भइ नै हाल्छ भने जस्तै नै हो।
म धेरै रोक्दिनँ, हामी छुट्टै इन्टरभ्यू गर्ने प्लान पनि गरिसकेको छौँ र अहिले भित्र सुरु हुन लागिसक्यो होला सुटिङ। अल the best भन्न चाहन्छु फेरि अहिलेको होस्टको लागि होइन।
Thank you so much.
Thank you, thank you very much. हाम्रो मजाको टिभी,
काकालाई स्वागत मेरो अनलाइन टिभी
मेरो अनलाइन टिभी
मेरो अनलाइन टिभी र नेपाल विशेष।
र नेपाल विशेष सबैलाई।
र नेपाल
मेरो अनलाइन टिभी र मजाको टिभी चाहिँ यस्तो चाहिँ कर्मको एउटा श्रेणी भयो, एउटा सुरुवातको एउटा हुन्छ नि, जसले बाबुआमाले जन्म दियो भने जस्तै यो मिडिया सेक्टरमा जहाँ आज एपी1मा म छु, यो सुरुवात चाहिँ, यो श्रेय चाहिँ मेरो अनलाइन टिभी र मजाको टिभीलाई जान्छ।
Wow, thank you so much.
धेरै धेरै धन्यवाद।
र लास्टमा बु भनेर जाने हो कि?
बुगी उगी
Thank you so much.
Thank you.
हस् बाई। त हेरिरह्यौँ कि सुरुको दिनदेखि अहिलेसम्म हाम्रो कन्टेस्टेन्टको फरक फरक प्रस्तुति हेऱ्यौँ, यो कसको कारणले कसले सिकाइरहेछ, दर्शकलाई पनि एकदम कौतूहलता हुनसक्छ कि यहाँ हाम्रो साथमा हुनुहुन्छ कोरियोग्राफर नरेश सर, रैया महार्जन, त्यसै गरी हुनुहुन्छ प्रशान्त तामाङ।
जोरदार ताली स्वागत गरौँ हजुर। पक्कै पनि आफ्नो स्टुडेन्ट्सलाई,
हाम्रो नरेश सर हुनुहुन्छ, उठिदिनु होला एकचोटि,
आफ्नो स्टुडेन्ट्सको हौसला बढाउनको लागि यहाँहरू हुनुहुन्छ।
धेरै नहल्लिनु होला,
धेरै धेरै धन्यवाद। हामी पनि एकदम खुसी छौँ यहाँहरूको उपस्थितिले। र त्यस्तै गरी अब अवेर नगरी अर्को पर्फर्मेन्सतर्फ लागौँ।
ढिला नगरी कसैसँग यिनी गर्दिनन्, सबैसँग मिल्ছি। ए सरी है,
Continue, continue.
सबैसँग छ यिनको मेल, गर्दिनन् कसैसँग जाल झेल।
Sweet little powerful princess Pratishtha Paudel.
First of all, thank you so much मलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा अनि भर्खर मेरो पर्फर्मेन्स हेरिहाल्नुभयो। इफ हजुरलाई मेरो पर्फर्मेन्स मन पऱ्यो भने मलाई भोट गर्नुहोला। मलाई भोट गर्नलाई 05 लेखेर 35225मा सेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरी बाहिर बसिराख्नु भएको नेपाली परिवारहरूले मलाई एपी वानको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। Thank you.
पक्कै पनि प्रतिष्ठा, धेरै धेरै बधाई छ। आगामी दिनमा अझ धेरै दर्शकको माया र भोटले तपाईँको यात्रा बुगी उगीमा अझै अगाडि हामीले देख्न पाइयोस् होइन। यसै गरी प्रतिष्ठा उभिएर नाच्न पाइयोस्, रमाइलो गर्न पाइयोस्, धेरै धेरै बधाई छ। र दर्शकलाई हामी के भन्न चाहन्छौँ भने तपाईँलाई मन परेको एकदमै फेभरेट कन्टेस्टेन्ट जो हुनुहुन्छ तपाईँले निरन्तर भोट गर्न सक्नुहुन्छ कि भोलि शुक्रबार दिउँसो मध्याह्न 12 बजेसम्म तपाईँलाई मन परेको कन्टेस्टेन्ट भोलि गएर ला बटन 3मा पऱ्यो my God भन्ने पछुतो नलागोस् कि अहिलेदेखि भोट निरन्तर गर्नको लागि हार्दिक अनुरोध गर्दै Thank you sir.
प्रतिष्ठा, देशको प्रतिष्ठा राख्ने जिम्मेवारी काँधमा बोक्नुहुन्छ भन्ने हामीलाई पुरै विश्वास छ। Thank you so much, please take it.
काका, तपाईँलाई एउटा कुरा थाहा छ? बाहिर ल्याएर एउटा दमकल राखेको छ नि, किन थाहा छैन?
मलाई त थाहा छ, अब पक्कै पनि हाम्रा दर्शकहरूलाई पनि थाहा दिउँ। राजु सर प्लिज स्टेजमा आइदिएर यो गीतमा एकचोटि हामीसँग नाचिदिनु हुन आग्रह गर्न चाहन्छौँ हामी, किनभने एकदमै
नाचिदिनु होइन, अलरेडी त आगो लागिसकेको छ क्या दिलमा, दिलमा आगो लागिसक्यो।
दिलमा लागिसक्यो। अब कन्टेस्टेन्टलाई पनि थाहा होस् त्यो बेलामा कसरी नाचिया थियो होइन। सरको तर्फबाट केही गाइडेन्स र लेसन हाम्रा कन्टेस्टेन्टले पाए भने पक्कै पनि खुसी हुने थिए, हौसला मिल्ने थियो। Sir please
Raju sir, आगो लाग्यो दिलैमा दमकल बोलाइदे। वाउ, अब कसको दिलमा आगो लागेको छ, हामी सरलाई नै स्टेजमा लगेर दमकल चलाएर त्यो आगो निभाउनुको लागि या थप आगो लाउनुको लागि स्टेजमा बोलाउँदैछौँ।
give it up for Raju sir, ladies and gentlemen. Please आउँ स्टेजमा।
प्रतिस्पर्धीहरू सबैजना तपाईँहरू स्टेजमा दमकलको द्रुत गतिमा आउन सक्नुहुन्छ।
हाम्रो दमकल बाहिर रेडी छ होला, I'm sure. अब यहाँ आगो लाग्नेवाला छ। अब हामी सरसँग त्यो स्टेपहरू सिक्छौँ स्टेजमा।
सर अगाडि नाच्नुहुन्छ, हामी पछि पछि फलो गर्छौँ। हजुरलाई त्यस्तो गाह्रो लाग्यो भने हामी कवि सरलाई पनि टरकमा हालेर ल्याउन सक्छौँ।
प्लिज, यो त झनै सुल्ता सुलङ्ग हुन्छ।
कवि सरलाई टरकमा हालेर ल्याउँछौँ, Priyanka म्यामलाई जिपमा हालेर ल्याउँछौँ,
कवि sir, Priyanka ma'am, please please please.
अब म नै आएपछि प्रियङ्कालाई चाहिँ किन बाँकी राख्नु?
यही भने दुवैजना स्टेजमा आएर यो स्टेजको शोभा बढाउँ एकचोटि।
उहाँलाई जिपमा हालेर ल्याउने हो।
जोरदार ताली।
र यसको उपलक्ष्यमा कोरियोग्राफरलाई चाहिँ हामी त्यहीँ बसेर जोरदार ताली बजाउन हार्दिक।
हजुर, for your kind information ladies and gentlemen, आगो लाग्यो दिलैमा भन्ने जुन बहुचर्चित गीत छ त्यो चाहिँ हाम्रा आदरणीय राजु शाह सरले नै कोरियोग्राफ गर्नुभएको थियो र आज स्टेजमा त्यो मोमेन्टलाई फेरि रिभाइभ गरौँ एकचोटि। Let's see and let's dance. तपाईँहरू पनि आउनुहोस् please. Thank you, thank you, thank you.
Raju सरलाई धेरै धेरै धन्यवाद छ कि आज हामी पनि यस्तो डान्सर भयो कि। वाह काका, सबै जजलाई धेरै धेरै धन्यवाद छ।
वाह, र यो रमाइलो यहाँ हुँदै गर्छ। Ladies and gentlemen, you don't go anywhere because we will be right back right here only on Boogie Woogie. गल्ती गरेन भने त्यो के केटाकेटी, त्यसैबाट नै सिक्ने मौका मिल्छ।
वाह वाह, त्यही भएर आज तपाईँले बाटोमा गाली पनि खानु भएन।
र
काका र हामी सँगै आइरहेको थियौँ कि, काकाको यता काकी पनि हुनुहुन्थ्यो। बाटोमा हिँड्दै आएको एकजना राम्री मैयालाई हेलो के छ मैया रे, उसले फर्केर फेरि के भनेको, आफ्नो गर्लफ्रेन्ड भए भए केटी जिस्काउने रे। काकाले के भन्छ थाहा छ?
मैले के भनेको छु, म पनि सुन्न चाहन्छु।
भन्यो, ओहो मैया, कहिलेकाहीँ बाटो हिँड्दै जाँदा गोजीमा पैसा भयो भने पैसा भेट्यो भने नटिप्ने, पैसा छ भन्ने रे क्या। आमा माने हो दारी काकालाई मैले दिमाग चलाउनु न हो।
दिनेशको लागि जोरदार ताली।
फर्स्ट त प्रगतिलाई एकदमै राम्रो देखाएको छ आज।
Thank you so much.
I think हाम्रो यो टिपिकल नेपाली कस्ट्युम त it's the best costume जस्तो लाग्छ मलाई। झन् सबै यसरी गहना लाउँदाखेरि त एकदमै राम्रो देखाएको छ प्रगतिलाई होइन। र जुन झ्याउरे डान्स गर्नुभयो आज, राजु सरले भन्नुभएको जस्तै हो, मलाई पनि फिल चाहिँ के भएको थियो भने एकदमै धेरै थियो कि तपाईँको कोरियोग्राफी आज। सो मै अकालिसकेको थिएँ यहाँबाट हेर्दाखेरि, because यति धेरै स्टेप, यति धेरै ठाउँमा जानुपर्ने थियो। सो प्रगतिको लागि चाहिँ म डेफिनेटली पनि क्ल्याप गर्छु कि फुल ट्राई गरे उसले हरेक स्टेप गर्नको लागि, एकछिनमा बसेको छ, एकछिनमा उठाएको छ, एकछिनमा यहाँ आएको छ होइन। तर मुभमेन्ट धेरै अनि कोरियोग्राफी वाइजमा चाहिँ एकदमै धेरै स्टेप्स थियो जस्तो लाग्यो मलाई। सो त्यसले गर्दाखेरि चाहिँ धेरै ठाउँमा पक्कै पनि प्रगतिको फिनिसिङ अफ थियो, किनभने अब कसरी नहोस् त, त्यहाँ स्टेप यहाँ यहाँ हुन्छ, त्यो नसकिँदै यहाँ पुग्नुपर्ने छ एक बिटमा, अनि सो त्यो एकदम नेचुरल चिज हो। सो यो कुराहरूलाई चाहिँ एकदमै ध्यान गर्नु पछि पछि, कोरियोग्राफी वाइज, मुभमेन्ट वाइज, किनभने यदि त्यसले तपाईँको फिनिसिङलाई, तपाईँको स्टेप गर्ने तरिकालाई ह्याम्पर गर्छ भने चाहिँ त्यो राम्रो होइन नि त एज अ टोटल। सो त्यति मात्रै कुरा हो, बट अदरवाइज चाहिँ त्यो सबै हुँदा हुँदै पनि एक्सप्रेसन, कुन ठाउँमा के गर्नुपर्ने, त्यो अदाहरू, त्यो चाहिँ एकदमै राम्रो, power, everything was very good. खालि फिनिसिङमा चाहिँ मात्र आज अलिकति।
पूर्णलाई अहिलेसम्म मलाई साथ दिएर यो टप 6मा पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई अझै अगाडि बढेको हेर्न चाहनुहुन्छ, यदि मेरो पर्फर्मेन्स हेरेर हजुरहरूलाई म अगाडि बढ्नको लागि छु भने प्लिज मलाई भोट गर्नुहोला, धेरै माया गर्नुहोला। हजुरहरूको भोटको मलाई धेरैभन्दा धेरै आवश्यकता छ र मलाई भोट गर्नको लागि मेरो कोड छ 04 र 04लाई 35225 टाइप गरी सेन्ड गर्न सक्नुहुन्छ र विदेशमा रहनुभएको सम्पूर्ण नेपाली परिवारहरूले पनि एपी वानको एप मार्फत मलाई भोट गर्न सक्नुहुन्छ। प्लिज मलाई धेरै भोट गर्नुहोला। Thank you.
पक्कै पनि प्रगतिले भनेको जस्तै होइन, सबै कन्टेस्टेन्टलाई हाम्रो दर्शकले हेरिरहनु भएको छ, भोट गर्न सक्नुहुन्छ। भोटिङ लाइन खुल्ला छ, फेरि भोलि पछुताउन नपरोस्। शुक्रबार दिउँसो मध्याह्न 12 बजीसम्म तपाईँले निरन्तर भोट गर्न सक्नुहुन्छ। धन्यवाद प्रगति।
Thank you.
सुरु भइसकेको छ आज राति 8 बजेदेखि भोलि मध्याह्न 12 बजेसम्म यहाँले आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुन्छ। भोट गर्नको लागि फेरि एकचोटि दिनेश।
पक्कै पनि इन्टरनेसनल हाम्रो जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले एपी वानको एपबाट भोट गर्न सक्नुहुन्छ भने देश हाम्रै नेपालमै बसेर पनि तपाईँले मोबाइलको म्यासेज बक्समा गएर मनपर्ने कन्टेस्टेन्टको कोड टाइप गर्नुहोस् र 3235225मा सेन्ड गर्न सक्नुहुनेछ।
फेरि पछाडि लास्टको फर्किनु ल।
नेपालमै हुनुहुने दर्शक महानुभावहरूले पनि भोट गर्न सक्नुहुन्छ। मोबाइलको म्यासेज बक्समा जानुहोस्, आफ्नो मन परेको कन्टेस्टेन्टको कोड टाइप गर्नुहोस् र 32225मा तपाईँले म्यासेज सेन्ड गर्न सक्नुहुन्छ।
35225 5।
35225, ओके पनि म्यासेज बक्समा जानुहोस् र कोड टाइप गर्नुहोस् र 35225मा म्यासेज सेन्ड गर्न सक्नुहुन्छ। फेरि पछुताउनु नपरोस्, ढिला नगर्नुहोस्, भोट सुरु।
पक्कै पनि अब आज सबैको पर्फर्मेन्स हामी हेर्दैछौँ। अघि हाम्रो कुरा भइरहेको थियो, दिनेशको पनि पर्फर्मेन्स हेर्ने हो।
त्यो पछिको कुरा हो क्या काका, तपाईँ पछि भविष्यलाई ल्याएर अहिले नि वर्तमानमा जोडिदिएपछि मेरो बिहे कहाँबाट हुन्छ भन्नु त?
दिनेशले
बिहेको कुरा जोड्यो भने त कहिलेकाहीँ मलाई फेरि यस्तो आमा दिदी बहिनी सबैको याद आएर कस्तो रुन मन लाग्छ कि। काका एउटा कुरा थाहा छ नि, हाम्रो नारी आमा भगवान हो नि त नारी भनेको। हाम्रो यो नेपालीहरूको अहिले विशेष गरी हामी युवाहरूको जिन्दगी, नेपालीहरूको जिन्दगी चाहिँ नारीको सिउँदो जस्तै हो रे क्या। नारीको सिउँदो जब अर्काले सिन्दुर भर्छ नि, त्यसपछि मनमा ढुकढुक, नयाँ घर नयाँ आँगन नयाँ मान्छे कस्तो होला, एकदम चलपल चलपल। हाम्रो जिन्दगी पनि अहिले त्यस्तै त्यस्तै छ। अझ हाम्रो जिन्दगी भने हाम्रो पासपोर्ट जस्तो क्या, नयाँ पानामा भिसा हानेपछि नयाँ देश नयाँ हाकिम नयाँ खानपान, कस्तो कस्तो ढुकढुक ढुकढुक ढुकढुक।
घुमिरहेको छ दिनेश पनि यताउति देशमा भन्ने थाहा छ, तर दिनेशले गरेर खाँदैन, खाएर मात्रै गर्छ।
थाहा छ।
एकचोटि ताली।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।